मैले थुप्रै प्रड्युसरहरू झुन्डेर मरेको पनि देखेको छु। हाम्रो इन्डस्ट्रीमा जुन यो के भन्छ भाइरसहरू छन् नि, इन्डस्ट्री पुरै भाइरसहरूबाट चलिरहेको छ क्या मैले देखेको। अब भाइरस पनि सबै चिन्छु म, को का भाइरसहरू हुन् त्यो सबै कन्ठै छ मलाई। अब यो कुरा कि त केपी ओलीले बुझ्नु पऱ्यो कि त प्रचण्डले बुझ्नु पऱ्यो, घुसाउनु त उहाँहरू होला। मैले वैशाखदेखि छ सात, यो आज मेरो 3-4 दिन भयो, अस्ति बुद्धि बिग्रेर आइसक्रिम खाइदिएँ क्या, स्वर ब्याटेको डबिङ भनेर भनेको भने डबिङ गर्नु सुन्नुहोस् त। अब के मलाई एउटा कुरा चाहिँ पटक्कै मन पर्दैन, तपाईँहरूलाई कति पच्छ पर्दैन मलाई थाहा छैन। हामी जहिले पनि नौलो देखाउने, नौलो गर्दैछौँ, हामी एक्स्ट्रा गर्दैछौँ, यतातिर नजाउँ क्या। मेरो बुझाइ छ हामी के गर्दैछौँ, हामी पर्फेक्ट काम गर्दैछौँ, हामी यतातिर चाहिँ लागौँ न होइन। मैले 150 वटा भन्दा बढी फिल्मका जसले पनि के भन्दैन, हामी पृथक गर्दैछौँ, हामी एउटा नयाँ काम गर्दैछौँ। देखि भोलिपल्ट हेऱ्यो भने त्यही नै हुन्छ क्या। मैले 150 वटा फिल्ममा एउटै डायलग बोलेँ लगभग, मलाई थाहा छ। प्रकाश सामीको पृथ्वीदेखि लिएर अन्तिम फिल्म कसको तिम्रो थियो कसको थियो, एउटै डायलग घुमाएर यताबाट कान समाउनु यताबाट कान कुरा एउटै। मेरो बुझाइ कस्तो भने हामी अलिकति सिन्सियर भएर काम गर्नु पऱ्यो क्या। हामीमा साँच्चै नै सिन्सियरिटी छैन। को कोलाई बिजाउँला, को कोलाई दुख्ला, त्यो आफ्नै ठाउँमा छ। तर एटलिस्ट हामी के हुनु पऱ्यो भने चाहिँ हामी के काम गर्दैछौँ र त्यो काम चाहिँ कसको लागि हो, किन गर्दैछौँ, त्यसले हाम्रो भोलिको रिजल्ट के हुन्छ भन्ने आदि इत्यादि प्रशस्तै प्रश्नहरू त्यहाँ तेर्सेका हुन्छन्। आज फिल्म बनिएकै छैन, हामी अहिले जिरोमा छौँ होइन। फिल्म बनिनु त कहिले कहिले कुरो हो नि त। जस्तै दिनेशले भन्यो हामी 12-14 गते, त्यसपछि हामी फ्लोरमा जान्छौँ, फ्लोर आफ्टर फ्लोर, हामी त्यसपछि हामी कहाँ कहाँ जान्छौँ। यो एउटा लामो यात्रा हो। यहाँ थुप्रै अब्स्टेकलहरू आउँछन्, त्यो बहुत विभिन्न अब्स्टेकलहरू आउँछन्। यति गाह्रो, यति गाह्रो, यति अप्ठ्यारो छ, कोही झुन्डेर पनि मर्छन्। मैले थुप्रै प्रड्युसरहरू झुन्डेर मरेको पनि देखेको छु। हामी एउटा कुरो के हुनु पऱ्यो भने चाहिँ आफै पहिला चाहिँ के हुनु पऱ्यो भने क्लियर हुनु पऱ्यो। म के गर्दैछु, म एउटा फिल्म बनाउँदैछु, यो फिल्म यस्तो हुनु पऱ्यो, यसो गर्नु पऱ्यो, डाँट छेक हुन्छ नि। यो हाम्रो जुन चाहिँ हाम्रो इन्डस्ट्रीमा जुन यो के भन्छ भाइरसहरू छन् नि, ती भाइरसहरूबाट चाहिँ हामी अलिकति किन बस्नु पऱ्यो भने चाहिँ इन्डस्ट्री पुरै भाइरसहरूबाट चलिरहेको छ क्या मैले देखेको। अब भाइरस पनि सबै चिन्छु म, को का भाइरसहरू हुन् त्यो सबै कन्ठै छ मलाई, को कसको हातमा इन्डस्ट्री छ त्यो पनि थाहा छ। अब कुट्नु मिल्दैन, आफ्नै साथी छ एउटा, मिले त तैँले के गरेको भन्नु मिल्दैन, अहिले गएर हान्नु पनि मिल्छ नि, अब मिल्दैन त भाइ। अब यिनीहरूले के गर्यो भने एकलौटी इन्डस्ट्री यिनीहरू मात्रै खाने एउटा यिनीहरूको जमर्का थुप्रै चिन्छु म, सबै कन्ठै छ मलाई। अब यहाँ प्रब्लम के भयो भने चाहिँ साना निर्माताहरूलाई चाहिँ जसले दुःख सुख गरेर जोडजाड गरेर म पनि बनाउँछु है फिल्म भनेर कम्मर कसेर लागेकोहरूलाई चाहिँ एक त भोलि हल पनि दिँदैन, दिन्छ त हल, दिन्छ भने हल। तपाईँले मलाई पहिला खुलस्त हल कसले दिन्छ? तपाईँले चिन्नु भएको छ हलको मालिकको? विकास बोर्डमा गएर भन्यो भने विकास बोर्डमा पहिले फिक्सिङ एउटा ल्याएर राखेछ, कसको छोरी ल्याएर राखेको छ भने उद्धव पौडेलको छोरी विकास बोर्डमा राखेछ। अब यो भूत न भविष्य के गर्छ रे बहिनी, के गर्छ? क्लियर तपाईँहरू पत्रकार हुन्छ।
उद्धव पौडेलको छोरीले विकास बोर्डमा बसेर गर्छ चाहिँ के त हो? उहाँले के भन्नुभएको छ, के जान्नुहुन्छ आजको मिति? अब यो कुरा कि त केपी ओलीले बुझ्नु पर्यो कि त प्रचण्डले बुझ्नु पर्यो, घुसाउनु त उहाँहरू होला, होइन त? हामी हो ट्र्याकमा छौँ। इन्डस्ट्री एकलौटी खाने मान्छेहरू पनि एकतिर छन्। भोलि हामी इन्काउन्टर बनाउँछौँ, भोलिको कुरा त किनकि त्यो फिल्ममा म खेल्दैछु, म खेलिसकेपछि त कुरा सकियो, म के गर्नुपर्छ त्यो गरिहाल्छु। यहाँ यति डरलाग्दो माफियाहरू भयो कि साना निर्माताहरूलाई एउटा भाइ आउँछ, दाइ मेरो रिलिजै भएन फिल्म, मेरो फिल्मै रिलिज हुँदैन, कहिले मलाई डेटै दिँदैन भन्छ। त्यो फिल्ममा म खेलेको रहेछु आजभन्दा 7 वर्ष अगाडि रहेछ कुरा। अनि के भयो तिम्रो फिल्म भनेको, म डेटै दिँदैन, बिचरा बोल्नै सक्दैन। यहाँ बोल्नेको मात्रै त पिठो पिट्ने हो नि, नबोल्ने त लातै लातालाई निकालिदिइहाल्छ नि। न विकास बोर्डमा टेक्ने ठाउँ छ हामीलाई दिन्छ। र अलिकति के हुनु पर्यो, अलिकति मेरो कुरोको 100% गर्नेहरू धेरै देखियो। र हाम्रो के हुनु पर्यो भने म जसले पनि बनाएको अहिले पनि म 8-10वटा फिल्म गरिरहेको छु। मैले के भनेँ भने हामी फिल्म बनाउँछौँ भने चाहिँ दह्रो फिल्म बनाउनु पर्यो, होइन? अब अशोक शर्माको ओपन डेट, दिपा निरोलाको ओपन डेट, कुनी कसको ओपन डेट, कुनी कसको मदन दाई र हरिवंशहरूको ओपन डेट, अनि त्यसपछि भनौँ न छवि ओझाको ओपन डेट, यस्ता थुप्रै छन् नि इन्डस्ट्रीमा, होइन? अनि उनीहरूले अरूलाई चाहिँ के सम्झिन्छ भने यहाँ त तँ पनि फिल्म बनाउँछस् र तैँले पनि फिल्म बनाउने, उसले के फिल्म बनायो हामीलाई थाहा छ नि त, कन्ठै छ नि त। अनि योबाट अलिकति हामी उठ्नुको लागि हामीले के गर्नु भने हामीले नै राम्रो बनाउनु पऱ्यो क्या फिल्म, ताकि भोलि हामी ए फिल्म हेरौँ न, पहिला फिल्म हेरौँ, त्यसपछि तिमीले हल दिने कि नदिने त्यसपछि कुरा हुन्छ नि त। यहाँ त फिल्मै हेर्दैन, हामीलाई के अरे मल्टी कम्प्लेक्स दिँदैन, मल्टी कम्प्लेक्समा हाम्रो ठाउँै छैन अरे क्या। मल्टी कम्प्लेक्स सबैले रिजर्भ गरिसकेको छ अलरेडी। को कसको फिल्म लाग्ने, शुक्रबार कसको लाग्ने, बुधबार मङ्गलबार कसको लाग्ने। हामीले चाहिँ अलिकति के गर्नु भने आफै दरिलो, हामी राम्रो फिल्म नबनाइकन चाहिँ ठुलो कुरा गर्नु मिल्दैन मेरो बुझाइ। अनि अलिकति दरिलो भयो भने त हेर्न फिल्म, अनि त्यसपछि कुरा गरौँला भन्नु पाइयो नि त, होइन? अब मेरो शुभकामना पनि छ। मैले एनबी भाइसँग योभन्दा अगाडि काम गरेको छु, मैले अस्ति स्क्रिप्ट पनि लगेँ, हेरेँ पनि। अब काम गरौँ, लगभग अब सबिन भाइ छोडेर बाँकी सबै भाइहरू नयाँ नयाँ भाइहरू हुनुहुन्छ। कामलाई अलिकति सिन्सियरली लिउँ, भ्याटभुट गरौँ। कति दिन पनि हाम्रो सेड्युल छैन, चाहिँ बाहिर सुटिङ भइसकेको छ, गरेर हामी आफ्नो काम सिद्ध्याउँ। अनि भोलिका दिनमा मलाई त भन्नु पऱ्यो भने म यो टेबलै फुटाइदिनु सक्छु क्या, यिनीहरूको ताल देखेर नि। यिनीहरू के सम्झिन्छ भने इन्डस्ट्री हाम्रो हो, यो 4-5वटा प्रड्युसर डाइरेक्टरहरू छन्, उनीहरूले के सम्झन्छ इन्डस्ट्री चाहिँ हामीले ठेकेको छौँ भन्छ। एक जमानामा राजेश शर्माले 10 वर्ष इन्डस्ट्री टेकिदियो, त्यतिखेर कोही पनि चाहिएन, राजेश शर्मा थियो। आज राजेश शर्मा बुढो भयो अरे, अनि को को आउँदैछन् रे। र अलिकति म त मेरो भाइहरू जो प्रेसबाट हुनुहुन्छ, मिडियाबाट हुनुहुन्छ, तपाईँहरूलाई मेरो एउटा अनुरोध पनि हो, यिनीहरूको मात्रै चाहिँ त्यो होइन क्या, यिनीहरूले मात्रै इन्डस्ट्री सजाउँदैनन्, सजाउनलाई थोरै बहुत यता पाल्ला यता पाल्ला यता पाल्ला, अरू पनि छन्, अरूलाई पनि तपाईँहरूले चाहिँ प्रमोट गर्ने हुन्छ, हृदयबाटै प्रमोट गर्नुहुन्छ। अब ए यसकोमा बोलायो त्यहाँ जाउँ, यता अलिकति लेखिदिउँ, आज दिपक छेत्री बोलेको नै तपाईँहरूले गर्दा त बोलेको होइन त। आजभन्दा 1.5 वर्ष अगाडि दिपक छेत्रीको यो आवाजै थिएन, सुन्ने थियो। तपाईँहरू आउनुभयो, तपाईँहरूले संसार भनिदिनु भयो, संसारभरि एउटा आयो, अपरेसन पनि भयो, ठिक पनि भयो, आज बोल्ने पनि भयो। अब बोलिसकेपछि त बोल्नु त पाइन्छ नि। चित्त नबुझेको कुराहरू प्रशस्त छ इन्डस्ट्रीमा। 15 वर्ष अगाडिको पैसा आजसम्म दिँदैन। कति हो 9-10 हजार भने दिँदैन, भोलि आइज न, पर्सि आइज। मेरा मित्रहरू पनि जसले जसको फिल्म पनि के अरे यतिले काम चलाउँदै गर्न, मेरै साथीहरू आए जसले फिल्म बनाए, यतिले काम चलाउने यार, ऊ चाहिँ घर पनि बनाउने, गाडी पनि ऊ चट्ने, अनि मलाई चाहिँ यतिले काम चलाएन भनेर 2000 दिँदैन। यो जुन
उहाँलाई त्यता राखेर खिच्ने। पर्छ।
हाम्रो चलिरहेको छ यो खासै राम्रो पनि होइन। आजको मितिमा खुसी के लाग्छ भने कलाकारहरूले पनि पैसा पाउँछन् होइन,
छैन।
टेक्निसियनले पनि पैसा पाउँछ। सबभन्दा पहिला टेक्निसियनले पैसा पाउनु पर्यो। कलाकार एक रात भोकै बस्यो भने नो प्रब्लम, टेक्निसियन चाहिँ भोकै बस्नु भएन, किनकि उसले भाँडा मोल्छ नि त।
खिचिहाल्यो।
बा तिमीलाई भाँडा पनि मोलिदिने, तिम्रो जुठो भाँडा पनि मोल्ने, तिमीलाई चिया पनि खुवाउने, अनि मै चाहिँ भोको बस्नु मिलेन। आजको मितिसम्म यो भइरहेको काण्ड यो क्रमश नजाओस् न पछिसम्म। अब धेरै के भनिरहनु होइन, हाम्रो आफ्नै प्रोग्राम पनि छ। इन्काउन्टरलाई कसरी सफल पार्ने।